हे छलफल चलोस् ऐन भन्ने कुरा गरिदिनु जायज माग पुरा चागो नारायण थान।
हे शिक्षक विभेद हामीलाई चाहिँदैन, नेतृत्व त चुक्नलाई पाइँदैन। चाँगुनारायण थान।
हे झुक्क्याइरह्यौ सहमति शर्तमा, अझै विश्वास लाग्दैन वार्तामा। चाँगुनारायण थान मोहानी भएकैले हान्यो मलाई बाण। हे सर्वप्रथम धन्यवाद कृष्ण दाई, नमस्कार छ उपस्थित सबैलाई। चाँगुनारायण थान मोहानी भएकैले हान्यो मलाई बाण। सर्वप्रथम धन्यवाद कृष्ण दाई, नमस्कार छ उपस्थित सबैलाई। चाँगुनारायण थान मोहानी भएकैले हान्यो मलाई बाण। मोहानी भएकैले हान्यो मलाई बाण।
हे पेसागत हकहित चाहिया छ, त्यही माग्नलाई सडकमा आइया छ। चाँगुनारायण थान काजलु आँखैले हान्यो मलाई बाण। पेसागत हकहित चाहिया छ, त्यही मागेर सडकमा आइया छ। चाँगुनारायण थान काजलु आँखैले हान्यो मलाई बाण। काजलु आँखैले हान्यो मलाई बाण।
हे आन्दोलनमा हाम्रो भेट भएको किन होला शिक्षा ऐन आएको। चाँगुनारायण थान मोहानी भएकैले हान्यो मलाई बाण। आन्दोलनमा हाम्रो भेट भएको किन होला शिक्षा ऐन आएको। चाँगुनारायण थान मोहानी भएकैले हान्यो मलाई बाण। मोहानी भएकैले हान्यो मलाई बाण।
हे बानेश्वरको सडकमा आएको अग्रगामी शिक्षा ऐन चाहेको। चाँगुनारायण थान काजलु आँखैले हान्यो मलाई बाण। बानेश्वरको सडकमा आएको अग्रगामी शिक्षा ऐन चाहेको। चाँगुनारायण थान काजलु आँखैले हान्यो मलाई बाण। काजलु आँखैले हान्यो मलाई बाण।
हे ऐना बन्नुहोस् अर्थले धन्य नि, यस्तो बन्नुहोस् हो सर्वमान्य नि। चाँगुनारायण थान मोहानी भएकैले हान्यो मलाई बाण। ऐना बन्नुहोस् अर्थले धन्य नि, यस्तो बन्नुहोस् हो सर्वमान्य नि। चाँगुनारायण थान मोहानी भएकैले हान्यो मलाई बाण। मोहानी भएकैले हान्यो।
विभेद हामीलाई चाहिँदैन, नेतृत्व त चुक्नलाई पाइँदैन। विभेद चाहिँदैन, नेतृत्व त चुक्नलाई पाइँदैन। हे शिक्षक खुसी बनाउनु हेर, स्कुल खोल्न भइसक्यो अबेर।
हे शिक्षा ऐन चाँडै होस् पेश, सर्वोच्चले दिइसक्यो आदेश। चालु नारायण मोहानी भाकैले हान्यो मलाई बाण। शिक्षा ऐन चाँडै होस् पेश, सर्वोच्चले दिइसक्यो आदेश। चालु नारायण मोहानी भाकैले हान्यो मलाई बाण। मोहानी भाकैले हान्यो मलाई बाण।
हे सर्वोच्चको आदेशलाई मान, शिक्षकलाई कमजोर नठान।
हे झुक्क्याइरह्यौ सहमति शर्तमा, अझै विश्वास लाग्दैन वार्तामा। चालु नारायण मोहानी भाकैले हान्यो मलाई बाण। झुक्काइरह्यौ सहमति शर्तमा, अझै विश्वास लाग्दैन वार्तामा। चालु नारायण मोहानी भाकैले हान्यो मलाई बाण। मोहानी भाकैले हान्यो मलाई बाण।
हे अहिलेसम्म केही मेसो पा छैन, सरकार कता अल्झियो थाहा छैन।
हे महिनौ भयो बानेश्वर धाएको, किन होला ऐन आएको। सागु नारायण मोहानी भाकैले हान्यो मलाई बाण। महिनौ भयो बानेश्वर धाएको, किन होला ऐन आएको। सागु नारायण मोहानी भाकैले हान्यो मलाई बाण। मोहानी भाकैले हान्यो मलाई बाण।
हे शिक्षक सधैँ परेछ जेलैमा, सरकार सधैँ कुर्सीकै खेलैमा।
हे महिनौ भयो बानेश्वर धाएको, किन होला ऐन आएको। सागु नारायण मोहानी भाकैले हान्यो मलाई बाण। महिनौ भयो बानेश्वर धाएको, किन होला ऐन आएको। सागु नारायण मोहानी भाकैले हान्यो मलाई बाण। मोहानी भाकैले हान्यो मलाई बाण।
हे शिक्षक सधैँ परेछ जेलैमा, सरकार सधैँ कुर्सीकै खेलैमा।
हे शिक्षक सधैँ परेछ जेलैमा, सरकार सधैँ कुर्सीकै खेलैमा।
बने हुन्थ्यो कानुनको कुरा, अभिभावक विद्यार्थीमा पुरा। छाँगो नारायण मोहनी भाकैले हान्यो मलाई बाण। बने हुन्थ्यो कानुनका कुरा, अभिभावक विद्यार्थीमा पुरा। छाँगो नारायण मोहनी भाकैले हान्यो मलाई बाण। मोहनी भाकैले हान्यो मलाई बाण।
ए सरकार तिमी नखोज तर्काउन, खाली हात सक्दैनौ फर्काउन। चाँगो नारायण गाजलु आँखैले हान्यो मलाई बाण। सरकार तिमीले नखोज तर्काउन, खाली हात सक्दैनौ फर्काउन। चाँगो नारायण गाजलु आँखैले हान्यो मलाई बाण। गाजलु आँखैले हान्यो मलाई बाण।
हे कहिलेसम्म हामीले पर्खनु, कि ऐनले यतिकै फर्कनु। छाँगो नारायण बङ्गालु आँखाले हान्यो मलाई बाण। कहिलेसम्म हामीले पर्खनु, कि ऐनले यतिकै फर्कनु। छाँगो नारायण मोहनी भाकैले हान्यो मलाई बाण। मोहनी भाकैले हान्यो मलाई बाण।
ए 29 दिन भो सडकमा आएको, देशमै सरकार छैन झैँ लागेको। चाँगो नारायण गाजलु आँखैले हान्यो मलाई बाण। 29 दिन भो सडकमा आएको, देशमै सरकार छैन झैँ लागेको। चाँगो नारायण गाजलु आँखैले हान्यो मलाई बाण। गाजलु आँखैले हान्यो मलाई बाण।
हे नेतृत्व नि वार्तामा गइरहेछ, यिनको कुरा छलफल चाहिँ भइरहेछ। चाँगो नारायण मोहनी भाकैले हान्यो मलाई बाण। नेतृत्व नि वार्तामा गइरहेछ, यिनको कुरा छलफल चाहिँ भइरहेछ। चाँगो नारायण मोहनी भाकैले हान्यो मलाई बाण। मोहनी भाकैले हान्यो मलाई बाण।
ए वैशाखको नि भो 16 17, चाँडै चाहियो हामीलाई निष्कर्ष। चाँगो नारायण गाजलु आँखैले हान्यो मलाई बाण। वैशाखको नि भो 16 17, चाँडै चाहियो हामीलाई निष्कर्ष। चाँगो नारायण गाजलु आँखैले हान्यो मलाई बाण। गाजलु आँखैले हान्यो मलाई बाण।
हे छैन टुङ्गो भइरहेछ चटक, अल्मल्याउँछ पटक पटक। चाँगो नारायण मोहनी भाकैले हान्यो मलाई बाण। छैन टुङ्गो भइरहेछ चटक, अल्मल्याउँछ पटक पटक। चाँगो नारायण मोहनी भाकैले हान्यो मलाई बाण। मोहनी भाकैले हान्यो मलाई बाण।
हे आन्दोलनलाई नमोड अन्त, शिक्षकले चाहँदैन भिडन्त। चाँगो नारायण गाजलु आँखैले हान्यो मलाई बाण। नमोड अन्त, शिक्षकले चाहँदैन भिडन्त। चाँगो नारायण गाजलु आँखैले हान्यो मलाई बाण। गाजलु आँखैले हान्यो मलाई बाण।
हे यो समस्या लगाएर पार गरौँ अब
यो निकै मिठो गीत नवराज घोडा सैनिक, हमेश दुलाल, सीता थापा, इन्द्रा गोले लगायत सबैलाई जोरदार तालीसित हार्दिक सम्मान छ। हिमालय टेलिभिजन, इन्द्राणी.com युट्युब पेजमा हेर्नुभएका दर्शकलाई करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुशीली समूह, अमिन केसी, मोहन खतिवडा लगायत सबै शिक्षकहरूलाई जोरदार तालीसहित हार्दिक सम्मान छ। शिक्षक आन्दोलनबाट आउनुभएका देशैभरिका शिक्षकलाई हार्दिक हार्दिक सम्मान छ। यता चट्ट चस्मा लगाएर बस्नु भएको छ टिका सापकोटा सर हुनुहुन्छ भने यता हुनुहुन्छ प्र मन्जु बस्नेत, उहाँलाई धेरै धेरै धन्यवाद छ उहाँको टिमैलाई। यता चार जानी, यता पाँच भाइ पाण्डव, यति राम्रोसँग गीत गाउनुभयो कि यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। मन्जुजी, यहाँलाई हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद कृष्ण कँडेल दाई, धेरै धेरै खुसी लागेको छ। हामीले खासै राम्रो गाउन त सकेनौँ, तथापि हामी आज 29औं दिनको आन्दोलनबाट सरासर हजुरको इन्द्रेणीमा आएका छौँ। हामीलाई हाम्रो मनका कुरा अथवा हामीलाई हजुरहरूले देख्नुभएको पीडा गीत मार्फत सरकार समक्ष पुग्छ कि भन्ने एउटा आशा पनि रहेको छ दाइ। र हामीले खासै कोही कसैलाई दोष आरोप र आक्षेप लगाएनौँ, किनभने हामी को हौँ भन्ने कुरा हाम्रो राज्यले हामीलाई चिन्नु भएको छ, अथवा हामी उहाँले तोकिदिनु भएको वर्दीमै यहाँ आएका छौँ र सडकमा पनि हामी वर्दीमै छौँ। त्यसैले गर्दा हामी को हौँ, के हौँ, हामीलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी चिच्याउँदैनौँ, गाउँदैनौँ, सायद गाएनौँ भन्ने मलाई लाग्छ। तथापि हामी मौन छौँ, हामी शान्त छौँ र हामी संयम छौँ। यसको अर्थ यो होइन कि शिक्षकहरूले सबै कुरा सहन्छौँ। हामी साङ्केतिक र संयमित भएर हामी राज्यलाई, हामी शिक्षकहरूको सेवा सुविधाको लागि मात्र चाहिँ हामी यो आन्दोलनसम्म आइपुगेका होइनौँ। हामी विभिन्न चरण पार गरेर विद्यालय सुधारको लागि अथवा शैक्षिक क्षेत्र नै सुधारको लागि विद्यार्थी र अभिभावकहरूलाई सहित सम्मान गर्ने र विधिको विकास होस् भन्ने उद्देश्यले चाहिँ हामी ऐन माग्न आएका हौँ। हाम्रो ऐनमा हामी शिक्षकहरूको रोजीरोटीको कुरा नलेखियोस् र लेखिनु छैन, किनकि हामी नेपाल सरकारले रोजीरोटी दिएर विभिन्न नाम दिए पनि उहाँले नै रोजीरोटी दिएर हामी शिक्षक हौँ भन्न सक्ने हैसियत बनेका हौँ। तथापि हाम्रो माग मात्र के हो भने शिक्षा क्षेत्रलाई सुधार्नको लागि विभिन्न प्रकारका शिक्षकहरू नराखिउन्, सबै शिक्षकलाई शिक्षक हुँ भन्ने एउटा गौरव गर्ने अवसर प्राप्त गर्न दिनुहोस्। र अघि पनि गीतमा भनेको छौँ र हामी सम्पूर्ण शिक्षकहरूको पनि जोरदार माग, अर्थले धान्ने चाहिँ ऐन बनोस्। हामीले कुनै केही किसिमका भत्ता त्यस्तै गरेर हामीले अन्य सुविधाहरू जस्तै यातायात खर्चहरू केही पनि मागिरहेका छैनौँ। हामीलाई कागजमा सम्मान गर्नुभयो भने अहिलेसम्म राज्यले शिक्षकको नाममा गरेको लगानीमा केही प्रतिशत थप्दा मात्रै पनि यो राज्यले हाम्रा मागहरूलाई चाहिँ पुरा गर्न सक्नुहुन्छ।
जोरदार ताली। Thank you टिका सापकोटा सर,
धन्यवाद कृष्ण दाई लगायत यस इन्द्रेणी परिवारलाई यो अवसर प्रदान गरिदिनु भएकोमा। हामी दिनभरि आन्दोलन गरेर बेलुका यो इन्द्रेणीको मार्फतबाट देशभरि, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ शिक्षकहरूका माग मुद्दालाई तपाईँहरूको कानसम्म पुर्याउन यहाँ उपस्थित भएका छौँ। यसको लागि इन्द्रेणी परिवारलाई विशेष आभार प्रकट गर्न चाहन्छु। र मिसले भने जस्तै हाम्रो कम्तीमा पनि शिक्षा क्षेत्रमा 17% बजेट विनियोजन गर्नुपर्ने थियो, तर अहिले राज्यले करिब 10% मात्रै शिक्षा क्षेत्रमा लगानी गरेको छ। अब आगामी दिनमा यो शिक्षा ऐन निर्माण गरेर कम्तीमा 20% अरू अन्य क्षेत्रका बजेटहरूलाई घटाएर शिक्षाको आमूल परिवर्तन गर्नको लागि र शिक्षा क्षेत्रको विकास गर्नको लागि चाहिँ सरकार उत्तरदायी बनोस् र छिटोभन्दा छिटो हामीलाई ऐन दिएर शिक्षक, विद्यार्थी, अभिभावक र सरकारलाई त्यो ऐनको सूत्रमा बाँध्ने काम गरोस् भन्न चाहन्छु।
धेरै धन्यवाद छ। शिक्षा, शिक्षक र विद्यार्थीलाई सुधार गर्दै आत्मनिर्भरमुखी शिक्षा निर्माणको लागि कानुनमै आमूल सुधार गर्नुपर्छ र आत्मसम्मान सहितको शिक्षकको अवस्था निर्माण गर्नुपर्छ भनेर आन्दोलनमा आउनुभएका शिक्षकहरूलाई धेरै धन्यवाद। र तपाईँहरूको शान्तिपूर्ण आन्दोलन देशमा हरेक ठाउँमा हुन त स्वास्थ्यमा आन्दोलन छ, अर्कोमा आन्दोलन, तर तपाईँहरूको आन्दोलन असाध्यै राम्रो छ, त्यसका लागि धेरै धेरै धन्यवाद। र जति सकिन्छ राज्यलाई आर्थिक भार नपर्ने गरी कागजमा सम्मान दिएर हुन्छ भने किन पछाडि हट्ने, कसैलाई राम्रो बनाउन सकिन्छ भने यो कुरा सरकारले भित्रभित्र सोचिसकेका हुनुपर्छ।
उडी जाने पुतलीको पानीमाथि छाया, पुतलीको पानीमाथि छाया, छोडी जाने निष्ठुरीको किन लाग्छ माया, छोडी जाने निष्ठुरीको किन लाग्छ माया। बुढीमा आयो पुतली फरर, बुढीमा आयो पुतली फरर, निष्ठुरी रहेछ छाड्यो धर, तिमी निष्ठुरी रहेछ छाड्यो धर। किन लुकी लुकी बाग्छौ पोखराको खेती, किन लुकी लुकी बाग्छौ पोखराको खेती, कहिले जन्म कहिले मृत्यु मानिसको खेती, कहिले जन्म कहिले मृत्यु मानिसको खेती। उडीमा आयो पुतली फरर, निष्ठुरी रहेछ छाड्यो धर, निष्ठुरी रहेछ छाड्यो धर। खाँदा खाँदा मिठो हुन्छ ठन्डारेको पानी, खाँदा खाँदा मिठो हुन्छ ठन्डारेको पानी, कहिले हाँसो कहिले प्रेम त्यही हो जिन्दगानी, हाँसो ठट्टा माया प्रेम यही हो जिन्दगानी। उडीमा आयो पुतली फरर, उडीमा आयो पुतली फरर, निष्ठुरी रहेछ छाड्यो धर, तिमी निष्ठुरी रहेछ छाड्यो धर। उडीमा आयो पुतली फरर, उडीमा आयो पुतली फरर, निष्ठुरी रहेछ छाड्यो धर, तिमी निष्ठुरी रहेछ छाड्यो धर। उडीमा आयो पुतली फरर, उडीमा आयो पुतली फरर, निष्ठुरी रहेछ छाड्यो धर, निष्ठुरी रहेछ छाड्यो धर, तिमी निष्ठुरी रहेछ छाड्यो धर, तिमी निष्ठुरी रहेछ छाड्यो धर।
ए भाइ, तपाईँको नाम के हो?
मनिष भट्ट।
मनिष भट्ट।
हजुर।
तपाईँको बुढी छोराछोरी देखाउनु झट्ट।
म बुढी खास गरेर हामीहरू अब घर जाने क्रममा छु, त्यही भएर बुढी छोराछोरीलाई हजुरहरूसँग भेटघाट गर्नु र देखाउनुको लागि मात्रै ल्याएको।
जोरदार ल आउनुहोस्। ओहो, जोरदार ताली। बहिनी, श्रीमानको गीत कस्तो लाग्यो?
हजुर। रमाइलो।
हो? तपाईँको नाम के हो?
कल्पना भट्ट।
तपाईँ त सुदूरपश्चिमको होइन, ठाडी भाका गाउनुहोस् त।
बाटो छैन बतासैको घर छैन सुकोइ जो घर छैन सुकोइ, परानी उडेर गया भाउ छैन मासुको जो भाउ छैन मासुको, न्याउली चढी क्याइ बासन्छे घोइला रुख लुगी जो कोइला रुख लुगी, मै जसलाई कहु करमैको दुखी जो करमैको दुखी,
भाइ, तपाईँ त अस्ति केटीको लुगा लाएर आउनुहुन्थ्यो, केटी नै होला भनेको थिएँ म त।
हस्, धन्यवाद हजुर। म चाहिँ सानैदेखि मेरो मामा घरको बजेले पालेको, कोही हुनुहुन्थेन साथमा। म बढी जसो स्कुल पढेर आन्टीहरू माइजूसँगै घाँस दाउरा काट्ने त्यही बस्थेँ, त्यस्तै बाइँ बोली पनि त्यस्तै भइहाल्यो। अनि उता पनि म रामलीला खेल्थेँ तराईतिर, सबहरूले मेरो केटीकै रोलमा मन पराउँछन् केटा पनि त नि।
हो?
त्यही भएर यता दोहोरी नि मैले केटी बनेर दोहोरी निकालेको छु युट्युबमा, हजुरले देखिहाल्नु भएको छ।
तपाईँले त कति केटाहरू त केटी भनेर झुक्किन आउन है?
केटाहरू त यस्तो पछि लागेको लाग्यो चाफै
हो?
यस्तो हिँड्दाखेरि नि कता हो बहिनी भनेर। कसैले राम्रो सोचेर पछि लाग्छ, कसैले नराम्रो। जे सोचे मान्छेले मेरो खिल्ली उडाए जे गरे पनि मलाई भगवान्ले राम्रो दिइहाल्छ। सबभन्दा मेरो बुढी राम्रो भए अरू केही चाहिँदैन मलाई।
होइन, कहिले बिहा हारेको?
बिहा गरेको 3 वर्ष भयो, नानी भएको 9 महिना भयो।
आहा, तपाईँलाई धेरै धन्यवाद, बधाई छ। तपाईँलाई केटाको जस्तो बोल्न आउँछ कि नै?
अब मोटो छ, सानैदेखि पातलै सङ्गत भयो, पातलै भए राम्रो लाग्थ्यो, पातलै भइहाल्यो। अब अलिअलि मोटो त हुन्छ कहिलेकाहीँ।
ल एकचोटि बोल्नुहोस् त मोटो स्वरमा, हेलो गर्नुहोस् त।
हेलो,
अनि तपाईँको बुढी झुक्किनुहुन्न बेलुका तपाईँ केटी आएछ भनेर?
अब बुढी यत्रो 3 वर्ष भइसकेपछि कहाँ झुकेन नि।